नमस्ते साथीहरू, मेरो भिडियोमा, यो भिडियोमा फेरि पनि म यहाँलाई स्वागत गरेँ। र विशेष चाहिँ आज म यो भिडियोमा यहाँहरूको टाइम वेस्ट नगरी भन्दा पनि मेरो पनि टाइम वेस्ट नगरी म एकदम हतारमा हतार हतारमा चाहिँ म यो केही जानकारी दिने कोसिस गर्नेछु। र यो भिडियो चाहिँ म्याक्सिमम् सबैले सेयर गर्नुहोला। आजको भिडियो विशेष हुनेछ र किनभने विशेष त आजभोलि एकदमै यो फिङ्गरको जुन यो इमिग्रेसन बन्द भए पश्चात यहाँलाई के होला कसो होला भन्ने हरेकको मनमा चाहिँ एकदम दुविधा बढिरहेको स्थितिमा आज के भएको छ भने आइमाले चाहिँ भटाभटी फिङ्गरको डेटहरू दिइरहेको छ, फिङ्गर हुने क्रम जारी छ, सबैले खुसीको कुरा हो, सबै भइरहेछ यहाँनिर फटाफटी। यो कुरा सबैलाई जानकारी छ, यो हिसाबले डेट दिएको छ, त्यसै भएभरको सबै कुरा गरिरहेको छ। त्यो हिसाबले मैले यहाँ अब जाँदाखेरि तपाईँको जस्तै के भएको छ भने अहिले भर्खरै आज मैले चाहिँ आइमाको साइटमा गएर चाहिँ पैसा पेमेन्ट गरेँ, मेल आएन, पासवर्ड चेन्ज गरेँ, के गरेँ, यो प्रोसेस तपाईँलाई थाहा छ, धेरै भयो, 3-4 दिन भइसक्यो, सबैलाई थाहा छ, यो कुराहरू भाइरल भइरहेको भने चाहिँ यो गर्ने प्रोसेस गरेर चाहिँ पैसा पेमेन्ट गरिसके पश्चात तपाईँले जब पैसा पेमेन्ट गर्नुभयो, पैसा पेमेन्ट गरिसक्नु भएपछि तपाईँलाई चाहिँ एउटा मेल आएको छ, त्यो मेल आएपछि तपाईँलाई बोलाइदिएको छ। तपाईँले आज पेमेन्ट गर्ने हो, 2 दिन 3 दिनपछि तपाईँलाई बोलाइदिएको छ। केस टाढा जान पर्दैन, हामीसँग सायद सर्कलमा भएको भाइहरूसँग भएको प्रत्यक्ष घटना भन्ने, यसलाई घटना भन्न मिल्दैन, के भनौँ यसलाई, जे भने पनि त्यस खालको केसहरू भइरहेछ, त्यो काम भएको छ। त्यो हिसाबले तपाईँलाई म के भन्छु भने तपाईँहरू रेडी पोजिसनमा बस्नु होला। जब तपाईँ सेफमा जानुहुन्छ, सेफमा जाँदाखेरि चाहिँ प्रपर डकुमेन्ट लिएर जानु होला भन्न चाहन्छु। किन आफ्नो तरिका, आफ्नो तर्फबाट कुनै पनि कसुर नराख्नु होला, केही कमी नराख्नु होला, जो चाहेको थियो दिनु होला भन्ने चाहन्छु। किनकि आफू 100%मा रहनु होला, 100% कोही पनि हुन्न र पनि कोसिस गर्नु होला, 100% रहनु होला, म्याक्सिमम् र कोसिस गरेर रहनु होला। छुटपुट मिस्टेक होला, त्यसको लागि चाहिँ नवरी, तर 100% रहने कोसिस गर्नु होला, म यो भन्छु। र अब तपाईँलाई मैले यो यसरी भन्नु आउँदाखेरि मैले यति त भनेँ, तपाईँको जहाँ सेफमा जाँदाखेरि लिएर जानुपर्ने डकुमेन्टको बारेमा के के छ त्यो सबैलाई थाहा नै छ। मैले त्यो त्यति धेरै भनिराख्नुपर्छ जस्तो लाग्दैन मलाई, थाहा नै छ। सेफमा जाँदाखेरि प्रोपर डकुमेन्ट लिएर जानु होला, तपाईँको फिनान्स सोसियलदेखि लिएर हरेक कुराका नै ट्याक्सको स्यालेरी स्लिपदेखि लिएर जानु होला। माग्छ माग्दैन भन्ने अलग कुरा, तर पनि उसको कानुनमा परेको, उसको नियमले तानेको चिजहरू लिएर जानु होला। मागेन ठिकै छ, माग्यो भने तपाईँको सो गर्न सक्ने हैसियत राखेर तपाईँको त्यो हिसाब किताबले दह्रो भएर जानु होला भन्न चाहन्छु। र अब साथीहरू भिडियो बनाउँदा बनाउँदा अलिकति बढी भयो जस्तो लाग्यो, म सर्टकट एकदम 5 देखि 6-7 मिनटमा भिडियो सघाउने कोसिस गरिरहेको छु, किनकि म पनि हतारमा यहाँलाई केही जानकारी दिइहालौँ भनेर। र आजको मैले भन्न खोजेको विशेष खालको चाहिँ के भने तपाईँको जब तपाईँ जानुहुन्छ बायोमेट्रिक गर्न जानुहुन्छ, तपाईँ ल्याप्चे नै हो, ल्याप्चे फिङ्गर गरेर आउनुहुन्छ, ल्याप्चे दिनुहुन्छ, त्यसपछि तपाईँको फोटोसोटो गरेर सबै गरेर कार्डको लागि एकदम तयार भएर आउनुहुन्छ, सबै गर्नुहुन्छ। काम गरिसकेपछि तपाईँको कार्ड चाहिँ आउने कहाँ त? सबभन्दा मोस्ट इम्पोर्टेन्ट चिज भनेको यो हो। तर स्पेनमा चलिरहेको छ पाद्राउनमेन्तो होइन, त्यो जस्तै त्यो पनि यहाँ जुन्ता भन्छौँ, त्यहाँ उता स्पेनमा अर्कै भाषा अनुसारले अरू फरक फरक भन्छ, उहाँ पनि त्यत्तिकै इम्पोर्टेन्ट छ भने यहाँ पनि त्यत्तिकै इम्पोर्टेन्ट छ। यो इम्पोर्टेन्ट किन छ त भने तपाईँको जब तपाईँ फिङ्गर गर्नुहुन्छ, फिङ्गर गरेपछि तपाईँको कार्ड आउँछ कहाँ त, जान्छ कहाँ त तपाईँको सोसियल। अब यी म्याक्सिमम् साथीहरूको यस्तो भएको छ, हतार हतार आउनुभएको छ, जुन्ता एउटाको हालिदिएको छ त्यहाँनिर, जुन फिनान्समा जो जुन्ता छ त्यो चेन्ज गर्न भ्याउनु भएको छैन, त्यो जुन्तामा जान्छ कार्ड भने तपाईँको अदल बदल हुन्छ। त्यसपछि कार्ड कहाँ आयो मेरो, गयो कहाँ, यत्तिको भयो, फेरि तपाईँलाई अर्को समस्या क्रिएट हुनसक्छ। त्यो हिसाबले तपाईँ चाहिँ ठ्याक्कै जे हो त्यो फिनान्समा जे छ तपाईँको त्यो गर्नु होला। कतिपय सिस्टमले चेन्ज गरिदिन त्यो अलग पार्ट हो, तर तपाईँको आफ्नो हिसाबले गर्नु होला भन्न चाहन्छु। अलि हटबडाएर बोलेको जस्तो लाग्यो, किनकि म भिडियो छिटो सघाउने पक्षमा छु। र त्यो हिसाबले म तपाईँलाई के भन्छु भने जुन्ताको विषयमा जुन्ता बनाउनु होला, आफूलाई पाएको ठाउँमा म यहाँको हो, मलाई यहाँ आउनुपर्छ भनेर त्यो जुन्ता बनाउनु होला, त्यो भन्न चाहन्छु। र जुन्ता बनाउनु अलिकति अहिले प्रब्लम गरेको छ अहिले केही समयदेखि, अहिले यो 1-2 दिनमै चाहिँ मैले पोर्चुगलको विषयमा त भनिहालेँ तपाईँको, सेकेन्ड सेकेन्डमा घन्टा घन्टामा हरेक पटकमा कतिखेर के हुन्छ रुल्स चेन्ज भइरहेको हुन्छ। मैले भर्खरै बोलेको चिज एकछिनपछि सही नहुन सक्छ, मैले यो पनि भनेको छु। र त्यो हिसाबले मैले के भन्छु भने यहाँहरूलाई जुन्ताको केही रुल्सहरू चेन्ज भएको छ। अब पहिला नर्मल जुन्ता चाहिँ हामीलाई चाहिँ एउटा पेपर लेखेर पठाइदिन्थ्यो, त्यहाँनिर आएर जुन्ता अफिसमा गएर चाहिँ हामीले गर्दाखेरि 4.5 रुपियाँ तिर्थ्यौँ भने अहिले हिजो अस्ति भर्खरै 9.5 रुपियाँ तिर्यौँ हामीले। पोहोरको वर्ष भाइको एउटा हाम्रो दिनेश भाइको जुन्ता बनाउँदाखेरि होइन, म आफै स्वयं थिएँ त्यतिखेर। यस्तो यस्तो भएको छ, हरेक साथीहरूलाई सजेसन दिँदाखेरि त्यो चाहिँ हो, म कहिले उपस्थित भइदिन्छु कहिले हुन्न, त्यो हो त्यो। तर 9.5 रुपियाँ तिरेको छ। अब त्यो अहिले त्यस्तै होला, त्यो धेरै छैन होला त्यसको, त्यो नथिङ।
तर म के भन्छु भने जुत्ता प्रपर बनाउनु होला जहाँ हो त्यो, त्यसको लागि चाहिँ अलिकति हार्ड गरिदिएको छ। त्यसरी अहिले कोही मान्छे गएर जुन्ता लिइदिने गर्ने त्यो हुँदैन। त्यो खालको भएपछि जुन्ता बनाउँदा स्वयं आफै उपस्थित हुनुपर्ने, त्यसपछि त्यहाँ दुईजनाको साइन हुनुपर्ने जस्तो खालको चाहिँ अलिकति स्ट्रिक्ट गरे जस्तो टाइपको त्यो रुल्स भएको छ। जुन्ता बनाउँदाखेरि जसरी हुन्छ आफ्नो जुन्ता बनाउनु होला। त्यो स्ट्रिक्टका जतिसुकै कुरा भए पनि जे जे छ त्यो स्ट्रिक्ट कुराकानी सकाएर त्यसलाई चाहिँ मध्यनजर गर्दै त्यसलाई चाहिँ जसरी हुन्छ दुईजना भयो भने तिनजना भयो भने राखेर जुन्ता बनाउने कोसिस गर्नु होला, प्रपर जुन्ता बनाएर जुन्ता लिएर जानु होला भन्न चाहन्छु। पहिलो कुरा तपाईँ फिङ्गरमा दौडेर जानुहुन्छ, तपाईँको कार्ड आउँछ चाहिँ कहाँ त, आउने ठाउँ निश्चित गरेर यहाँ मेरो कार्ड आइपुग्छ भन्ने कुरा निश्चित गरेर जानु होला। पहिलो कुरा यो मैले भने जुन्ता बनाउन अनिवार्य यो चिज लिएर जानु मोस्ट इम्पोर्टेन्ट चिज यो हो भनेर म तपाईँलाई भन्न चाहन्छु। र अर्को चिज तपाईँको पुलिस रिपोर्ट, नेपालको जो पिसी पुलिस रिपोर्टको बारेमा तपाईँलाई एकदम तपाईँहरूलाई यहाँ जो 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 पनि हुनुहुन्छ अहिले तयारी पोजिसनमा हुनुहुन्छ सबैलाई चिन्ताको विषय छ। म उहाँहरूलाई यो भन्न चाहन्छु, त्यहाँनिर नेपालबाट पुलिस रिपोर्ट बनाउँदै गर्दाखेरि पिडिएफ निकाल्नु होला अथवा त्यहाँबाट जे जे छ त्यो गर्नु होला। गरिसकेपछि यहाँ लिएर आउनु होला, नोटरी गर्नु होला। नोटरी गरिसकेपछि त्यो नोटरी गरेको रिपोर्ट यहाँ बुझाउनु होला। पछि ओरिजिनल चाहियो भने दिल्लीको प्रोसेस गर्नु होला, पछि दिल्ली पठाउँदै पनि गर्नु होला। भनेपछि ऊ आएपछि दिल्ली गएको डकुमेन्ट आएपछि तपाईँ पछि यदि सेफ्टी मागेको खण्डमा लगेर बुझाउनु होला। केही मेल गऱ्यो भने, गरेन भने त तपाईँको काम यतिले सकिहालिन्छ र तपाईँको कार्ड घर आउँछ। यति भएपछि हाम्रो काम पुरा भइहाल्यो। बाँकी यदि चाहियो भने त्यसले अविश्वास गरेर चाहिँ तपाईँ त्यो पुलिस रिपोर्ट खोजिहाल्यो भने पछि लगेर सबमिट गराउन सकिन्छ अथवा अपलोड गराउन सकिन्छ, यहाँबाट अनलाइन गराउन सकिन्छ, जे जे गरे पनि गराउन सकिन्छ। स्ट्याम्पवाला चाहियो भने पनि तपाईँलाई मेल पठाउँछ, अपलोड गऱ्यो भने लगभग पुग्छ। किनकि यो जिगज्याग चलिरहेको स्थितिमा तपाईँले घरै बसेर पनि अपलोड गरिदियो भने तपाईँको जो स्ट्याम्पिङ, जो दिल्ली स्ट्याम्पिङ, दिल्लीमा भएको पोर्चुगल एम्बेसीको स्ट्याम्प भएको जुन पुलिस रिपोर्टमा स्ट्याम्प गरेर यहीँबाट अपलोड गरेर पनि पछि आयो भने पठाइदिँदा फरक पर्दैन। कुरा बुझ्नुभयो होला तपाईँले सायद मैले भनेको। जुन तपाईँले पुलिस रिपोर्ट नेपालबाट बनाउनुहुन्छ, एक दिन अथवा दुई दिनमा तपाईँको पुलिस रिपोर्ट तयार हुन्छ, ल्याउनु होला। यहाँ ल्याइसकेपछि तपाईँको यहाँ ल्याए पश्चात तपाईँको यहाँ नोटरी गर्नलाई एक दिन लगभग नर्मल अब के कन्डिसन हेरेर अब साथीले कसो अब कुदेर जानु हो कि अब के हो त्यहाँको माहौल के हुन्छ, यहाँ 2 दिन राख्नु होला, उहाँ 2 दिन, 4 दिनमा तपाईँको काम कम्प्लिट हुन्छ पुलिस रिपोर्टको बारेमा। त्यो गर्नु होला। र बाँकीको प्रोसेस भनेको जुन जो ओरिजिनल जसको स्ट्याम्प चाहिएको हो, होइन, जसको स्ट्याम्प चाहिएको हो पोर्चुगल एम्बेसीको, जहाँनिर दिल्लीमा छ, नेपालमा एम्बेसी नभएको कारणले गर्दा दिल्लीमा छ, दिल्लीमा लान पर्ने प्रोसेस बिस्तारै गर्नु होला। त्यो पछि यदि आइमाले चाहेको खण्डमा मागेको खण्डमा दिनको लागि तयार रहनु होला। त्यो चाहिँ जो आउँछ, आएपछि तपाईँ यहाँबाट चाहिँ तपाईँको स्ट्याम्प भएको सहितको दिल्ली एम्बेसी अथवा पोर्चुगल एम्बेसीले स्ट्याम्प गरेको जुन पुलिस रिपोर्ट छ त्यो दिनको लागि तयार रहनु होला। त्यो दिए पश्चात त्यो आए पश्चात तपाईँले यहीँबाट अनलाइन अपलोड गरेर दिन पनि सक्नुहुन्छ। कुरा थियो, सकियो। कुरा इजी छ, नआत्तिनु होला। म्याक्सिमम् म साथीहरूलाई चाहिँ के भन्छ भने म्याक्सिमम् आत्तिरहेको देख्छु म, हरेक पटकमा आत्तिरहेको के होला कसो, केही हुन्न साथीहरू। तपाईँलाई मैले के भन्छु, किनकि 2018मा म प्रवेश गर्दा पनि हालत यही थियो, म धेरै साथीहरू आत्तिन्थे, तर म ढुक्क बस्थेँ। म यस्तो ढुक्कको मान्छे हो कि म आनन्दसँग बस्ने खालको मान्छे हो कि मुख्य चिज हुने चिजहरू भइसकेपछि मलाई लगभग म हल्का थोरै चिजहरू पनि सोच्ने गर्थेँ, यति भएपछि मेरो काम सक्यो। सुरुमा नबुझ्दाखेरि त केही चिजहरू त मलाई पनि डर त मलाई पनि थियो त्यो चिजहरू, तर वास्तविक चिजहरू त्यो रहेछ। त्यो हिसाबले हस् साथीहरू, भिडियो चाहिँ लामो हुन आँट्यो। मैले दुईवटा कुरा दिन खोजेको थिएँ। यो चाहिँ एकदमै जानकारीमूलक भिडियो नै भन्नुपर्छ तपाईँहरूले यतिखेरको माहौलको लागि। जुन्ता अभियसली जुन्ता बनाउनु न, जुन्ता बनाउन केही कठिनाइ सिर्जना भएको छ, त्यो जानकारी दिएको छ, त्यसको लागि चाहिँ तयारी रहनु होला र बनाउनु होला, जुन्ता तयार गरेर राख्नु होला। यो मोस्ट इम्पोर्टेन्ट। तपाईँको चाहिँ जुन कार्डको लागि तपाईँ त्यति मिहिनेत गरिरहनुहुन्छ त्यो कार्ड कहाँ आउने त भन्ने कुरा निश्चित हुनेछ। र दोस्रो कुरा पुलिस रिपोर्टको बारेमा यति हतारै हतारमा पुलिस रिपोर्ट कसरी आइपुग्छ त, किनकि दिल्ली लानलाई 3 हप्ता, नर्मल पनि 3 हप्ता लाग्छ आइपुग्नलाई भन्छ। मेरै चाहिँ लगभग 4 हप्ता लाग्यो, 28 दिन लाग्यो मैले पुलिस रिपोर्ट दिल्ली बनाएर चाहिँ ल्याउँदाखेरि 4 हप्ता लाग्यो मेरो हात पराउनु लाग्यो भनेपछि तपाईँलाई पनि त्यो लाग्न सक्छ। 3 हप्ता के हो त्यस खालको भने 4 हप्ता, रियालिटी चाहिँ 4 हप्ता लाग्न सक्छ हो, त्यो चिजहरू लाग्न सक्छ। त्यसको लागि चाहिँ के गर्नु होला भने उहाँबाट पुलिस रिपोर्ट निकालिसकेपछि यहाँ ल्याएर नोटरी गर्नु होला, त्यसलाई लगेर चाहिँ आयामा चाहिँ अपलोड गरेर अथवा त्यहाँ बुझाउनु होला। तर केही पनि चिजहरू फाल्ता, फाल्ता भनेको छुटेको चिजहरू केही पनि कमी कमजोरी नराख्नु होला, आफ्नो तर्फबाट सबै क्लियर गरेर ठ्याक्क दिनु होला भन्न चाहन्छु म। त्यही हो आजको भिडियोमा मैले त्यही दुईवटा जानकारी दिन चाहेको थिएँ यहाँहरूलाई, किनकि मसँग चाहिँ धेरै फ्यामिली, धेरै भन्नाले 1000 क्रस फ्यामिली भइसके, हामीसँग त्यति फ्यामिली छौँ यतिखेर हामीसँग। त्यो भएको कारणले गर्दा नि केही जानकारी दिउँ कि भनेर मात्र मैले यो भिडियो बनाएको थिएँ। सर्ट भिडियो बनाउन खोजेको थिएँ मैले, 5 मिनटको भिडियो बनाउँछु भनेको थिएँ, अलिकति गफ बढी भयो। हस् त साथीहरू, मैले यही भने आजको यो भिडियोबाट छुट्टिन्छु। हस् त नमस्ते। यदि यहाँहरू नयाँ हुनुहुन्छ भने कृपया गरेर नरेन्द्र राणा भ्लगलाई सब्सक्राइब गरेर साथ दिनुहोला। हस् त धन्यवाद। यहाँहरू सबैको दिन शुभ होस्।